सन्ततिहरूको भविष्य निर्माणको लागि अब हामीले सोच्ने बेला आएको छ। त्यो सोच्ने बेला के हो भने यति बेला वाम गठबन्धनलाई जिताएर, कमरेड प्रचण्डलाई जिताएर, कृष्ण भुर्तेललाई जिताएर यहाँले पठाउनु भयो भने पक्कै पनि नेपालको समग्र विकास हुनेछ, समृद्ध नेपाल बन्नेछ। म बागलुङको मान्छे, कर्मथलो मेरो काठमाडौँ हो, पेसा गीतै गाउने हो। म 14-15 दिन त्यता बसेँ। बागलुङमा 6वटा सिटमा 6वटै सिट वामपन्थीको हातमा गइसक्यो। ल हेर्नुहोस्, हुँदा हुँदा बेलुकी तपाईँको त बक्सा कोर्ने त्यो बाकस कोर्ने मान्छे चाहिँ छैनन्, काङ्ग्रेसका प्रतिनिधि लुकिसक्यो। हेर्नुहोस्, भनेपछि जित होइन त, त्यहाँ घोषणा गर्ने मात्रै बाँकी छ। अब पनि यहाँ पनि घोषणा मात्रै गर्न बाँकी होइन त हजुर? ओहो, यतैबाट घोषणा गरौँ अहिले, ठिकै छ। त्यो दिन आउँछ, त्यो दिन आउँछ, पक्कै पनि घोषणा गर्ने दिन आउँछ। अत्यन्तै खुसी छु। यो चितवनको सेरोफेरोमा धेरै ठाउँमा आएको हो, तर यो ठाउँमा पहिलोचोटि आउँदैछु। मेरो ठाउँबाट बसाइ सरेर आउनुभएका थुप्रै आफन्तहरूलाई भेटेँ, खुसी लाग्यो। र तपाईँहरूलाई पनि यहाँ पहिलोचोटि यसरी साक्षात्कार गर्न पाउँदा अत्यन्तै गौरवान्वित छु। तपाईँहरूलाई हृदयदेखि आत्मादेखि सम्मान प्रकट गर्न चाहन्छु। अब धेरै नबोलाउँ, नेताको भाषणहरू धेरै सुन्नु भएको छ। म पनि अलिअलि नेता पनि बन्ने जस्तो लक्षण देखाएको थिएँ क्या बिचमा। यो गलकोट नगरपालिकाबाट मेयरमा पनि सिफारिस भइयो, यो प्रदेशमा पनि सिफारिस भएकै हो। र नेताहरू बसेर विष्णुजी यसलाई हामीलाई सहयोग गर्नुहोस्, फेरि चाहिँ तपाईँलाई चाहिँ हामीले अन्यत्र सहयोग गर्छौँ भन्नुभयो। ठिकै छ। पहिला कुरो वाम गठबन्धनले जित्नु पर्यो, हो कि होइन हजुर? ल ठिक छ। अब गीत त धेरै सुन्नु भएको छ यहाँहरूले, मेरा थुप्रै गीतहरू गाएको छु। दसैँका गीतहरू अब कति गाइयो, मञ्चे बाजा गीत कति गाइयो, भरिया किसान, उत्पीडित जनजाति, दलित, मजदुर, किसान सबैका गीतहरू गाएको छु। यहाँ धेरै सुन्नुहुन्छ। अलिकति फरक शैलीको गीत गाउँछु। यहाँ महिला दिदीबहिनीहरू बढी देखेँ मैले, आमाहरू देखेँ, जनजातिहरू पनि थुप्रै बसोबास गर्नुहुँदो रहेछ, दलित वर्ग सबैलाई देखेँ। मैले अहिले एउटा गीत गाउने अनुमति चाहन्छु। यहाँहरूले ताली बजाएर साथ दिनु होला, एउटा उत्साहपूर्वक चाहिँ यहाँहरूले ताली बजाइदिनु होला। नाच्न सक्नुहुन्छ यहाँ अगाडि नाच्नु होला। बिहानदेखि 3वटा कार्यक्रम भइसक्यो हेर्नुहोस्। म त अस्ति झरेको, अस्ति 3वटा, हिजो 5-6वटा बिहानदेखि अहिलेसम्म। तपाईँहरू त अत्यन्तै भाग्यमानी, देशको हनहार नेतालाई भोट हाल्न पाउने। हेर्नुहोस् त, हामीले कहाँबाट पाउने? ठिकै छ। अब विकास हुन्छ, अब समृद्ध नेपाल बन्छ। अब भने स्वीकार्नुहोस्, उठ जुट अब त साथी, दलित महिला उत्पीडित जनजाति, उठ जुट भनेर ट्र्याक बजाइदिनुहोस्। तपाईँहरू ताली बजाउन सुरु गर्नुपर्छ, तर गीत सँगसँगै है त हजुर। ओके, अलिक ठुलो बजाइदिनु होला। ल सुरु गरौँ सबै, हेरौँ त यो चितवनको ताली हेरौँ। ओहो, नाच्ने कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोस् न, अझ राम्रो हुन्थ्यो, प्रतिभा देखाउनु पर्छ कि। ल सबैजना है त। हे उठ जुट अब त साथी, दलित महिला उत्पीडित जनजाति, उठ जुट अब त साथी, दलित महिला उत्पीडित जनजाति, ए दलित महिला उत्पीडित जनजाति। ल है दिदीबहिनीहरू अगाडि आउनुहोस् नाच्नको लागि। उठ्नुहोस् उठ्नुहोस्। यो जोस जाँगर बोकेर तपाईँहरूले चाहिँ अब यो निर्वाचनमा कमरेड प्रचण्डलाई र हाम्रो कृष्ण भुर्तेललाई जिताउनुपर्छ है त। ल भाइहरू, ओके, युवा जोस जाँगर। हे उठ जुट चितवनवासी अधिकार मागी, हो उठ जुट चितवनवासी अधिकार मागी, कम्युनिस्टले जित्नु पर्छ अब देशको लागि, अब देशको दलित महिला उत्पीडित जनजाति, उठ जुट अब त साथी, दलित महिला उत्पीडित जनजाति, ए दलित महिला उत्पीडित जनजाति। ल हेर्नुहोस्, महिलालाई घरको चुलो चौकामा थन्काइन्थ्यो। आज महिला देशको पहुँच हुने ठाउँमा हुनुहुन्छ। जनजाति, दलित, उत्पीडित वर्गको कुरा हेर्नुहोस्, यो सबै कसले ल्याएको हो? कम्युनिस्टले ल्याएको हो। हे हँसिया र हथौडा छ अनि सूर्य चिन्ह, हो हँसिया र हथौडा छ अनि सूर्य चिन्ह, भाँचिएको हलो अब भयो छिन्न भिन्न, भयो छिन्न भिन्न। हे उठ जुट अब त साथी, दलित महिला उत्पीडित जनजाति, उठ जुट अब त साथी, दलित महिला उत्पीडित जनजाति, ए दलित महिला उत्पीडित जनजाति। Okay, thank you. ल बस्नुहोस् बस्नुहोस्, तपाईँ उठिराख्नु, नाच्नुपर्छ कि। Thank you भाइ, भयो यो।